नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आजको कथा रहेको छ प्रह्लादको शील। मानव जीवनमा शिष्टाचारको ठूलो महत्व छ। शिष्टाचारी व्यक्तिका लागि असम्भव भन्ने केही पनि हुँदैन। उसलाई धन, धर्म, सम्पत्ति, यश, कीर्ति आदि सबैले पछ्याइरहेको हुन्छ, तर शिष्टाचारको अभावमा यी सबै प्राप्त गर्न त यसै पनि सकिन्न नै, पहिले प्राप्त गरेका भए त्यो पनि समाप्त हुन पुग्छ। सत्ययुगमा एकजना परम धार्मिक राजा थिए। उनको नाम प्रह्लाद थियो। उनी भगवानका भक्त थिए। उनलाई बाबु हिरण्यकशिपुले भगवानको भक्तिमा लाग्यो भनेर अनेक किसिमको यातना दिएर मार्न खोजे, तर केही गर्दा पनि मार्न सकेनन् र एउटा अँध्यारो कोठाभित्र थुनी महिनौ दिनसम्म अन्न पानी केही पनि खान दिएनन्। यति बेला पनि उनी कति नहडबडाई भगवानको भक्तिमा लागि नै रहे। उनको आफ्नो कर्तव्यप्रति यस्तो दृढ अठोट देखेर माता लक्ष्मी प्रसन्न भइन् र उनले आफै आएर अन्न पानी खान दिएर उनलाई बचाएकी थिइन्। भगवानका भक्त भएकाले प्रह्लाद निकै दयालु थिए। उनी कसैको पनि दुःख हेर्न सक्दैनथे र सकेको सबैलाई सहयोग गर्दथे। असहयोग चाहिँ कहिले कसैलाई गर्दै गर्दैनथे। उनी सत्यवादी पनि थिए। जे देखेको निर्धक्क भन्थे, देखेको भन्न कसैको डर मान्दैनथे। उनले आफ्नो शील स्वभाव र शिष्टाचारका कारण सारा संसारमा विजय पाएका थिए। एकपटक स्वर्गका राजा इन्द्रले जे गर्दा पनि उनलाई जित्न नसकेपछि नोकर बनेर उनको सेवा गर्न लागे। समय बित्दै गयो। उनको सेवाबाट राजा प्रह्लाद अत्यन्त खुसी भए र के चाहिन्छ माग भने। देवराज इन्द्र यस्तै मौका खोजिरहेका थिए। उनले दिने भए मात्र माग्छु, नत्र माग्दिन भने। प्रह्लादले जे मागे पनि दिन्छु भनेकाले उनले तपाईको शील स्वभाव र शिष्टाचारको गुण माग्छु भने। राजा प्रह्लाद यसै पनि सत्यवादी थिए। त्यसमाथि उनले जे मागे पनि दिन्छु भनिसकेका थिए। त्यसैले माग्ने मानिस को थियो र किन मागेको थियो भन्ने कुराको वास्तै नगरी दिएर पठाए। एक दिन उनको शिरबाट दिव्य तेज निस्केर जान लाग्यो। उनको शरीर मान्छेकै जस्तो थियो, तर अत्यन्त तेजिलो थियो। प्रह्लादले सोधे, तिमी को हौ र कहाँ जाँदैछौ? उसले भन्यो, म शील हुँ। तपाईले मलाई त्याग्नु भएकाले जसलाई दिनुभएको थियो उसैको साथ जाँदैछु। प्रह्लाद छक्क परे, तर केही पनि भनेनन्। एकैछिनपछि त्यसै गरी शरीरबाट अर्को दिव्य पुरुष निस्केर जान लाग्यो। उसलाई पनि प्रह्लादले सोधे, तिमी चाहिँ को हौ र कहाँ जाँदैछौ नि? उसले भन्यो, म धर्म हुँ। म पनि उही जाँदैछु जहाँ तपाईको शील गएको छ। एकैछिनपछि अर्को तेजिलो पुरुष निस्केर त्यसै गरी जान लाग्यो। उसलाई पनि प्रह्लादले त्यसै गरी सोधे, फेरि तिमी चाहिँ को हौ नि? उसले भन्यो, म सत्य हुँ। त्यही जाँदैछु जहाँ शील र धर्महरू गएका छन्। त्यसको केही समयपछि उनको शरीरबाट अर्को बलियो पुरुष निस्केर जान लाग्यो। उनलाई पनि प्रह्लादले सोधे, तिमी चाहिँ को हौ? उसले भन्यो, म सदाचार हुँ। त्यही जाँदैछु जहाँ शील, धर्म र सत्य गएका छन्। प्रह्लादजी आश्चर्यमा परे, तर कसैलाई पनि केही भनेनन्। एकैछिनपछि ठूलो आवाज निकाल्दै अर्को पुरुष निस्केर जान लाग्यो। उनलाई पनि प्रह्लादले त्यसै गरी सोधे, तिमी को हौ, कहाँ जाँदैछौ? उसले भन्यो, म तेज हुँ, त्यही जाँदैछु जहाँ शील, धर्म, सत्य र सदाचार गएका छन्। एकैछिनपछि उनको शरीरबाट अत्यन्त रूपवती स्त्री निस्केर जान लागिन्। उनले सोधे, देवी, तिमी चाहिँ को हौ नि? उनले भनिन्, महाराज, म तपाईको सम्पत्तिकी मालिकनी लक्ष्मी हुँ। त्यही जाँदैछु जहाँ शील, सदाचार, सत्य, तेज र धर्म रहन्छन्। प्रह्लादले पुनः सोधे, देवीजी, ती मानिस को थिए र किन तपाईहरू सबैलाई लगे? उनले भनिन्, ती सज्जन देवराज इन्द्र थिए। तपाईको सम्पत्तिलाई कब्जा गर्न नसकेर सेवकको रूपमा आएका थिए। जुन शील, स्वभाव र शिष्टाचारद्वारा तपाईले तिनै लोकमा विजय पाउनु भएको थियो, त्यो उनले मागेर लगे। धर्म, सत्य, सदाचार, तेज, शक्ति, बल, वीर्य र श्री सम्पत्ति शील, स्वभाव र शिष्टाचारको आधारमा टिकेको हुन्छ, किनकि यही नै हामी सबैको जग हो। यसरी क्षणभरमै देवराज प्रह्लादको स्थान लिन सफल भए। प्रह्लाद आफै भने, भिखारीको स्थानमा पुगे। त्यसैले जतिसुकै कठिन अवस्था आए पनि मानिसले कहिल्यै आफ्नो शील, स्वभाव र शिष्टाचारलाई छोड्नु हुँदैन। यसलाई त्याग्दा प्रह्लाद जस्ता भगवानका भक्तले भिखारी बन्नु पर्यो भने अरूको अवस्था कस्तो होला? आजको कथा कस्तो लाग्यो? यो नीति कथाबाट केही पाठ सिक्नु भएको छ भने अरूलाई पनि सेयर गरिदिनुहोला। धन्यवाद।